शरद ऋतुको मध्यरात, मौसम न जाडो न गर्मी। नेदरल्यान्ड्सको रोटरडाम सहरको एक छेउमा स्केल्ड नदीको किनारमा कसैको प्रतीक्षा गर्दैछु। रात सुनसान छ, मानिसको चहल पहल पातलो छ। आम्स्टरड्याम जस्तो कोलाहल छैन, यद्यपि शून्य पनि होइन। यसो हेर्दा लाग्छ नेदरल्यान्ड्स रातमा पनि सुत्दैन, कुनै न कुनै रूपमा बिउजिरहेको हुन्छ। वरिपरि देखिएका प्राय सबै घरहरूबाट मधुरो बत्तीको प्रकाश आइरहेको छ। पर देखिएको समुद्रको केही भाग र नजिकै रहेको नदीको पानीमा बत्तीको प्रकाश परेर सुन्दर देखिएको छ। कतिपय घरहरू नदीमै जोडिएर बनेका हुनाले पानी तिनलाई छोएर बग्ने गर्छन्। नयाँ पुराना सबै थरी घरहरू। कुनै एक घरबाट चर्चित डच गायिका एम्मा हिस्टर्सको गीत बर्गा जेहिन बजिरहेको आवाज आइरहेछ। सायद कुनै पार्टी या जमघट होला, तर हल्ला छैन। बारहरू खुल्ला छन् तर शान्त, प्राय सबै शान्त छन्। मानिसहरू आफ्नै संसारमा रमाइरहेछन्, कसैलाई कसैको वास्ता छैन। म ताडको रुखमुनि एउटा फलामको मेचमा बसेर बाटो हेर्दैछु, आफ्नो समयकी एक वेश्याको, जसको नाम हो सियन हुर्किन। वास्तविक नाम क्लासिना मारिया हुर्किन भए पनि सियन हुर्किन नामले प्रसिद्ध। पेसाले एक मोडल र वेश्या भए पनि चर्चामा आउनुको खास कारण अर्कै छ। आफ्नो छोटो जीवनकालमा करिब 2100वटा चित्र बनाएका विश्व प्रसिद्ध चित्रकार भिसेन्ट भ्यान गगकी प्रेमिका, जसले भ्यान गगको माया जाँच गर्न आफ्नो कान काटेर उपहार दिन सक्छु भनेपछि गगले तुरुन्तै गएर एउटा कान काटेर हातमै बोकेर रगत चुहाउँदै ल्याएका थिए। त्यसपछि साँच्चै माया गर्ने रहेछन् भनेर सियनले प्रेम प्रस्ताव स्वीकार गरेकी थिइन्, जबकि उनको मुख्य पेसा त्यति बेला पनि मोडलिङ र वेश्यावृत्ति थियो। पूर्व प्रेमीहरूबाट दुईवटा सन्तान जन्माइसकेका थिए र तेस्रो जन्मिने तयारी थियो, अर्थात् गर्भवती थिइन्। तर पनि भ्यान गगले त्यसको परवाह गरेनन्, प्रेमिका स्वीकारे। सँगै बस्न थालेपछि दुई सन्तान जन्मे, तर उनीहरू जम्मा 3 वर्ष मात्रै सँगै रहे, त्यसपछि छुटिए। सियनले आफूभन्दा 11 वर्ष कान्छो केटासँग बिहे गरिन्। उसँग पनि कुरा नमिलेर छुटिएपछि 54 वर्षको उमेरमा संसार, जीवन र प्रेम रोटरडाम नजिकै स्केल्ड नदीमा हाम फालेर आत्महत्या गरिन्। भ्यान गगका केही चर्चित गीतहरू Starry Night, Almond Blossom, Bedroom in Arles, The Potato Eater Self Portrait with Bandaged Ear, Cafe Terrace at Night, Cypresses, Still Life, Irises, Pink Beach, Tree Roots, White House at Night, Sorrowing Old Man, Prisoner Round, Bedroom in Arles, The Old Mill, The Yellow House, School of the Skeleton with Burning Cigarette, Sunflowers आदि हुन्। जम्मा 37 वर्षको उमेरमा गगले मानसिक सन्तुलन गुमाएर आफैले गोली हानेर आत्महत्या गरेका थिए। उनले 10 वर्षभन्दा कम उमेरमै 900वटा चित्रहरू बनाइसकेका थिए। वास्तविक र जीवन एवं प्रकृतिसँग जोडिएका चित्रहरू बनाइएका कारण उनी आजसम्म अमर छन् र उनका चित्रहरू निकै महँगोमा बिक्री हुने गर्छन्। तिनी विलक्षण प्रतिभाका धनी भ्यान गगकी प्रेमिका सियन हुर्किनले आत्महत्या गरेको स्केल्ड नदीमा उनले 217 वर्षपछि उनको आत्मालाई भेट्न म त्यहाँ पुगेको। मोडलिङ पेसामा पनि लागेकी, बाहिरबाट हेर्दा निकै सुन्दर र सुखी देखिए पनि वास्तविक जीवनमा सुख भन्ने कुराको कहिले आभास गर्न नपाएकी सियन यो ठाउँमा हरेक रातको 1 बजे आउँछिन् भन्ने जानकारी पाएकोले मैले उनीसँग सम्पर्क गरेर आजलाई समय मिलाएको छु। म उनको प्रतीक्षामा छु। टेलिभिजनको निकै चर्चित कार्यक्रम the next man अर्थात् अर्को मान्छेमा उनीसँग वार्ता गर्न पूर्व तयारीको लागि भेट्न गएको हुँ। रातको 12:30 बजेको छ, आधा घण्टा अझै बाँकी छ। म निकै उत्साहित छु, कता कता डर पनि लाग्दैछ, भूतसँग भेट्दैछु। तर यसअघि भर्चुअल कुरा गर्दा उनले जुन शालीनता र भद्रता प्रस्तुत गरिन् त्यसबाट केही ढुक्क छु। फेरि लाग्छ उनले मलाई दुःख दिनुपर्ने या नराम्रो गर्नुपर्ने कारण नै के छ र? म त मात्रै उनीसँग एउटा अन्तर्वार्ता गर्न चाहन्छु र संसारलाई मात्र होइन सिङ्गो ब्रह्माण्डलाई प्रेम र वास्तविकताको एउटा सन्देश दिन चाहन्छु। विश्व चर्चित व्यक्तिको पछाडि हात दिने, साथ दिने र त्यसैको लागि आफूलाई समर्पित गर्ने व्यक्तिगत योगदानकर्ताको समर्पणको कदर गर्दै तिनलाई उजागर गर्न चाहन्छु। यसै क्रममा यसअघि विख्यात तानाशाह हिटलरकी प्रेमिका इभा ब्राइनको पनि अन्तर्वार्ता गरेको थिएँ। अब बिस्तारै प्रेतहरू आउन सुरु गर्छन्। नेदरल्यान्ड्समा राति 12:30 बजेदेखि 3:30 बजेसम्म 3 घण्टाको लागि प्रेतहरूलाई बाहिर आउने अनुमति छ। अरू समय आउन पाउँदैनन्। कोही एक्लै आएका छन्, कोही साथीसँग र समूहमा पनि आएका छन्। प्रेत प्रेत र प्रेत मान्छे निफिक्री गफ गरिरहेका छन्।
प्रेत र मान्छेबीच पनि कतै कतै प्रेमालाप चल्दैछ, निष्फिक्री चुम्बन गरिरहेछन्। वेश्यावृत्तिको लागि कानुनी मान्यता प्रदान गरिएको संसारकै पहिलो देश हो नेदरल्यान्ड्स। सुरुमा आम्स्टरड्याम मात्र त्यसका लागि प्रसिद्ध थियो, तर अहिले यो देशका कुना कुना व्याप्त छ। अहिले त प्रेतलाई पनि वेश्यावृत्ति गर्न मान्यता र अनुमति दिएको छ। त्यसैले केही प्रेतहरू ग्राहकको खोजीमा छन्। प्रेतका ग्राहक जिउँदा मानिस र जिउँदा मानिसका ग्राहक प्रेत पनि हुन सक्छन्। यो फरक र अनौठो अनुभव सँगाल्न संसारका मानिस यहाँ आउने गर्छन्। कोही कसैसँग डराउँदैनन्। मैले प्रतीक्षा गरिरहेकी प्रेत सियन हुर्किनको पनि पेसा यही हो। उनी प्रेत वेश्या, जसले जीवनमा पनि 31 वर्षको उमेरदेखि मृत्यु पर्यन्त 23 वर्ष यही पेसा अँगालिन्। मोडलिङ त खालि उनको वेश्यावृत्तिको लागि ग्राहकलाई आकर्षित गर्ने माध्यम मात्र थियो। यसो सोच्छु, प्रेतलाई त बाँच्नको लागि पैसा चाहिँदैन, तर पनि यो पेसा किन अँगाल्छन्? उत्तर भेट्दिन र सियनसँगै सोध्ने विचार गर्छु। धेरै चाहिँ उनको भ्यान गगसँग जोडिएको प्रेम, काटिएको कान र सियनको जीवन कथा नै मेरो कुराकानीका मुख्य क्षेत्र हुन्। एक्कासी देख्छु विश्व प्रसिद्ध अमेरिकन वेश्या डोलार्स फ्रेन्च मतिरै आउँदैछिन्। छक्क पर्छु म, सोच्छु संसारभरिका मानिस मात्र होइन, प्रेत पनि यहाँ जिउँदा मानिसहरूसँगको सहवास अनुभव गर्न यहाँ आउने रहेछन्। एक मनले सोच्छु गफ गरौँ कि, फेरि सोच्छु होस्, आज मेरो लक्ष्य अर्कै छ, उद्देश्य अर्कै छ। हँसिलो मुद्रामा सुन्दरी डोलार्स मेरै दिशामा आउँदैछिन्, जसलाई युवा अवस्थामा सन् 1995मा अमेरिकाको एटलान्टा सहरमा अपरिचित व्यक्तिले चक्कु प्रहार गरेर हत्या गरेका थिए। हत्याको पहिचान अहिलेसम्म पनि भएको छैन। नजिक आइपुगेपछि हात उठाउँदै हाई भन्दै जान्छन्। प्रत्युत्तरमा म पनि हेलो भनिदिन्छु। यहाँको चहल पहल र वातावरण देखेपछि मभित्र रहेको अलिअलि डर पनि पुरै भाग्छ। अब म पुरै निर्धक्क छु, मात्र सियनको प्रतीक्षा छ। प्रेतहरू आउने क्रम देख्छु। परबाट क्लियोपेट्रा आउँदैछिन्। हालसम्म संसारकै सुन्दर र कामुक महिला मानिने क्लियोपेट्रा कुनै समय मिश्रकी साम्राज्ञी थिइन्। भन्छन् सुन्दर बन्नको लागि उनी दैनिक 7वटा गधाको दुधले नुहाउने गर्थिन्। रोमका महान सम्राट जुलियस सिजर लगायत सयौं पुरुषसँग सम्बन्ध राखेकी क्लियोपेट्रा सुन्दरी मात्रै नभएर अत्यन्तै चलाख र धनी पनि थिइन्, जसले सत्ता हत्याउनका लागि आफ्नै भाइलाई विष पिलाएर मारेकी थिइन्। तर उनको आफ्नै मृत्यु पनि जम्मा 39 वर्षको उमेरमा निकै दुखद किसिमले भयो। कसैले विष सेवन गरेर त कसैले अरू अरू कारणले मृत्यु भएको भने पनि उनले मर्नका लागि विषालु सर्प मगाएर आफैले नितम्बमा टोकाएर मरेको कुरा बढी सुन्नमा आउँछ। जे होस्, मृत्यु सहज थिएन। उनी पनि यहाँ पक्कै शारीरिक तृष्णा मेटाउन आएकी अनुमान गर्छु। जीवनमा एक सा एक पुरुषसँग सम्बन्ध राखेर त्यत्रो राज गरेर संसार हलाएको व्यक्ति पनि मृत्युपछि यसरी प्रेत बनेर एक्लै भौतारिँदै हिँडेको देखेर संसारको वास्तविकता थप बुझ्ने मौका पाउँछु। करिब 1 बज्न आँट्छ। परबाट एकजना दुब्लो पातलो अग्लो प्रेत मतिर आउँदैछ। म अनुमान गर्छु पक्कै सियन हुनुपर्छ। मैले यही लोकेसन दिएको हुनाले पक्कै मै हो भन्ने बुझेर यता आउँदै गरेकी जस्तो लाग्छ। नभन्दै हो रहेछ। नजिकै आइपुगेर हाई भनेपछि निश्चित हुन्छ उनै रहेछन्। खैरो कपाल, खैरो आँखा, शरीर दुब्लो भए पनि मिलेको, उमेर पाको भए पनि अनुहारमा चमक, सायद मृत्युपछि शान्ति मिलेर होला निष्फिक्री देखिन्छन्। सामान्य परिचयपछि हात मिलाउँदै भन्छन्, यहीँ बस्ने कि कतै जाने? प्रेतसँग पहिलो पटक हात मिलाउँदाको अनौठो अनुभवले पग्लिँदै म भन्छु, बस्नै पर्छ भन्ने छ र हामी हिँड्दै गफ गरौँ न। मलाई धेरैभन्दा धेरै यहाँको माहौल हेर्ने मन छ। सियन स्वीकार्छिन् र हामी हिँड्न थाल्छौँ। हाम्रो बस्तीमा हामी हिँड्दा परिचित भेटे जस्तै उनका थुप्रै परिचित भेट्छिन् र हल्लो हाई गर्दै हिँड्छिन्। रोटरड्याम युरोपकै सर्वाधिक ठूलो र व्यस्त बन्दरगाह हुनाले ठुल्ठुला जहाजहरू आउने जाने क्रम चलिरहेछ। समुद्रको पानीमा परेका बत्तीका प्रतिबिम्बले वातावरण फरक बनेको छ। म यही अनौठो रङ्गीन संसारमा एक प्रेतसँग वार्ता गर्दैछु। हिँड्दै जाँदा हामी कहिले स्केल्ट नदीको किनारमा पुग्छौँ, कहिले विशाल समुद्रको किनारमा पुग्छौँ, कहिले कहिले बडेमाको जहाज छेउ पुग्छौँ, कहिले सुन्दर बगैँचा छेउ र कहिले पुराना घरहरूको बस्तीमा पुग्छौँ। जे होस्, यात्रा अनौठो मात्रै होइन, कौतूहलपूर्ण पनि छ। म कुराकानी सुरु गर्छु। सन्चै छौ? उनी हाँस्छिन्। प्रेतलाई के सन्चो के बिसन्चो, ठिकै छ। तिमीले भनेको ठिक हो। सबैभन्दा पहिला वेश्यावृत्तिको मान्यता पाएको ठाउँ पनि आम्स्टरड्याम हो, तर यो ठाउँसँग मेरो अर्कै सम्बन्ध छ। मैले आत्महत्या यहाँको स्केल्ड नदीमा गरेकी थिएँ। त्यसैले जीवन अन्त्यको त्यो स्मरणलाई अन्त्य गर्दै म यहीँ आउने गर्छु। कहिलेकाहीँ त्यहाँ पनि जान्छु। त्यसपछि उनले मेरो बारेमा सामान्य चासो राख्छिन्। तिमी के पो भन्दै थियौ रे तिम्रो नाम? म एउटै प्रश्नमा धेरैवटा उत्तर दिन्छु। मेरो पनि तिम्रो जस्तै दुईवटा नाम छन्। बुबा आमाले राखिदिएको नाम दीपक हो, आफैले राखेको नाम समीर। अन्तर्वार्ता गर्न मरेका मान्छेहरू त अरू पनि धेरै छन्, मभन्दा चर्चित त अरू छन्।
हेर, म ती चर्चित मान्छेसँग होइन, तिनलाई चर्चित बनाउने अर्को मान्छेसँग वार्ता गर्छु, अन्तर्वार्ता गर्छु, जसको योगदानको कदर यो समाज र संसारले बिरलै गर्छ। फरक प्रसङ्ग उठाउँछु। भो छोडौँ यो कुरा। तिमीलाई भ्यान गगको थोरै पृष्ठभूमि भन्छु। यो त तिमीलाई थाहै होला कि उनको मृत्यु जम्मा 37 वर्षको उमेरमा भयो। त्यसको कारण पनि उनको अव्यवस्थित जीवनशैली र रक्सी थियो। उनी एक पादरीका छोरा थिए, त्यसैले उनको बाल्यकाल सुखमय नै बित्यो। सायद त्यसैले होला उनी सानैदेखि एकोहोरो र मुडी स्वभावका थिए। उनले म चित्रकार बन्छु, अमर बन्छु भनेर चित्र बनाएका होइन। पहिला रहरले र पछि बाँच्नका लागि चित्र बनाएका हुन्। यो प्रसिद्धि त संयोग मात्रै हो। उनको सहारा उनका भाइ थेउ मात्रै थिए, जसले उसलाई केही पैसा दिन्थे, तर त्यो पर्याप्त थिएन। भ्यान गग र मेरो भेट एक वेश्या ग्राहकको रूपमा भएको हो। त्यति बेला म गर्भवती थिएँ। दुईजना सन्तान पहिले थियो। दुईजना प्रेमीबाट ती जन्मेका थिए, तर दुवैले छोडेको कारण म पुनः वेश्यावृत्तिमा फर्केकी थिएँ। जब भेट भए तब उनी मसँग निकै नजिकिन थाले र बिहे गर्छु भन्न थाले। एक त म गर्भिणी, दुई सन्तान पहिले जन्मिसकेकी, दुईजनाबाट धोका पाएकी। मैले उनको कुरा पत्याइनँ। एक दिन लहरमा भनिदिएँ, साँच्चै माया गर्छ भने आफ्नो कान काटेर उपहार दिन सक्छौ? सुरुमा त बोलेका थिएनन्, तर केही समयपछि साँच्चै कान काटेर ल्याए। अनि मलाई पनि माया लागेर हामी सँगै बस्न थाल्यौँ। हामी हिँड्दैछौँ, लक्ष्यविहीन यात्रीहरू। घोडाले जता लैजान्छ त्यतै जान्छौँ, तर सहर बाहिर जाँदैनौँ। त्यही वरपर र समुद्र किनारमा घुमिरहन्छौँ। म सिलसिला जोड्छु। त्यसपछि गर्भमै रहेको र अर्को एक गरी मेरा दुई सन्तान जन्मे। अब मेरा जम्मा 4 सन्तान भए। अगाडिका दुईलाई आमा र भाइकोमा छोडेकी थिएँ। यता भ्यान गगको परिवारलाई हाम्रो सम्बन्ध स्वीकार्य थिएन। हामी जब 3 वर्ष सँगै रह्यौँ। पछि सन् 1883मा उनी मलाई छोडेर चित्रकारिता गर्न भनी देन्थ्रे गए। म खालि अरूका लागि प्रयोग मात्रै भएँ। अरूको खेलाउने, शारीरिक तृष्णा मेट्ने र सन्तान उत्पादन गर्ने साधन भइदिएँ जस्तो आभास भयो। बिल्कुल एक्लो र निरीह भएँ। त्यसपछि यो संसारबाट बिदा लिने निर्णय गरेँ। सन् 1904 नोभेम्बर 4 का दिन यहीँको स्केल्ड नदीमा हाम फालेर जीवन त्यागिदिएँ। यो वियोगान्तक कहानी सुनेपछि केही बेर सन्नाटा छाउँछ। दुवै चुपचाप रहन्छौँ। पछि म मौनता चिर्ने प्रयास गर्छु। भ्यान गगको त्यो विश्व प्रसिद्ध चित्र छ नि दुःख, त्यो चाहिँ कति बेला बनाएका हुन्? त्यो त म गर्भवती भएको बेला मलाई अर्की छोरी लिएर बस्न लगाएर बनाएका हुन्। उनी र मसँगै भएपछि त उनले मेरो शरीर र हावभावको धेरै चित्र बनाए। मलाई लाग्छ उनले मलाई प्रेम गरेनन्, खालि चित्र बनाउने र तृष्णा मेट्ने साधन बनाए। भेट भएको सुरु सुरुमा कान काटेर दिनु त खालि जवानीको जोस र पागलपना मात्र थियो, प्रेम थिएन। प्रेम गर्ने मान्छेले त दुःखको बेला त्यसरी अलपत्र छोडेर कसरी जान सक्छ? उनलाई खालि चित्र बनाउन र रक्सी पिउन पाए पुग्थ्यो। बाध्यताले गर्दा दिनभरि दुनियाँलाई शरीर सुम्पे पनि हरेक नारीले साँझ आफ्नै मायालुसँगको न्यानो अङ्गालो चाहन्छे। तर मैले उनीसँग हुँदा पनि क्रमशः त्यो गुमाउँदै गएँ। पछि त छोडी नै दिएँ। मलाई छोडेर जोसँग देन्थ्रे गए उनीसँग पनि रक्सी पिएर मारामार झगडा गर्थे रे। त्यसैले उनीहरूको मित्रता पनि टुटेछ। त्यही भएर त्यो कान काटिएको पनि त्यसै बेला हो भन्छन् नि। वास्तवमा भ्यान गगले मलाई मात्र होइन, आफैलाई पनि प्रेम गरेनन्। नत्र त्यत्रो अद्भुत क्षमता भएको मान्छेले जम्मा 37 वर्षको उमेरमा त्यस्तो दुःखद मृत्युवरण गर्नु पर्थ्यो र? जब उनको मृत्यु भयो त्यसपछि मात्रै उनका चित्र र उनको चर्चा बढी भयो। बाँचुन्जेल खासै भएन। मैले आत्महत्या गर्नुभन्दा जम्मा जम्मा 12 दिन अगाडि वर्ल्डेन्जिन ग्यालरीमा भव्य रूपमा उनका चित्रहरूको प्रदर्शनी भयो। धेरै चित्रहरू महँगोमा बिक्री भयो। यो खबर सुनेर एक मनले खुसी पनि लाग्यो, किनकि तीमध्ये धेरै चित्रमा म थिएँ। तर यसकारण दुःख पनि लाग्यो कि उनले त्यो खुसी बाँचेर देख्न पाएनन्। बिस्तारै कुराकानीलाई मैले उनको फ्ल्यासब्याकतिर लैजान खोज्छु। उनको अनुमति लिएर सोध्छु, तिम्रो पारिवारिक पृष्ठभूमि चाहिँ के थियो अनि तिमीले वेश्यावृत्तिलाई पेसा बनाउनुको कारण? सियोन खल्तीबाट चुरोट निकाल्दै सल्काउँदै भन्न सुरु गर्छिन्, मेरो बुबा एक भरिया हुनुहुन्थ्यो। उहाँका 10 जना सन्तान थिए र तीमध्ये म एक थिएँ। म 25 वर्षकी हुँदा बुबा बित्नुभयो। त्यसपछि घरको बोझ आमा र ममा थुप्रियो। एकजना भाइ थिए जो कुर्सी बनाउने काम गर्थे। अरू भाइ बहिनी सानै थिए। तिनै कुर्सी बनाउने भाइले थोरै सहयोग गर्थे, तर घर चलाउन निकै गाह्रो थियो। मैले थोरै थोरै मोडलिङ त्यसै बेला गर्थेँ, तर पैसा खासै राम्रो आउँदैन थियो। पकेट खर्च पनि पुग्दैन थियो। त्यसपछि आमा र म दुवै एक चर्चको भान्सामा काम गर्न थाल्यौँ। काम गर्दै जाँदा त्यही काम गर्ने एकजना सहकर्मीले मलाई यो उपाय बताइन्। पार्ट टाइम कलगलको काम गर्ने सल्लाह दिइन्। त्यसपछि मैले उनीहरूसँग सहकार्य गरेर त्यो काम सुरु गरेँ। पछि त्यसैमा पूर्णकालीन भएँ। त्यतिखेर त म जम्मा 31 वर्षकी थिएँ। जवानी थियो, सुन्दर थिएँ, ग्राहकहरू खोजी खोजी आउँथे। राम्री भएरै त चार चारजना पछि नै लागे नि, होइन?
म बीचैमा हल्का जिस्किन्छु। उनी स्वीकार्छिन्, हो, म नराम्री थिएँ भने किन पछि लाग्थे? यो दुनियाँ रूपकै पछि त लाग्छ। हिँड्दै गर्दा एक निकै स्मार्ट प्रेत हामीतिर आउँछ। सियन उसलाई निकै श्रद्धापूर्वक झुकेर अभिवादन गर्छिन्। उसले पनि निकै माया गरेर अँगालो हाल्छ र चुम्बन गर्छ अनि जान्छ। पछि सोद्धा थाहा पाउँछु उनी फ्रान्सका चर्चित शासक नेपोलियन बोनापार्ट रहेछन्, जसले 18औं शताब्दीमा आफ्नो प्रभाव युरोपभरि फैलिँदै गर्दा वेश्यावृत्तिलाई प्रत्यक्ष र अप्रत्यक्ष मान्यता दिएका रहेछन्। त्यसैले यहाँका सम्पूर्ण प्रेत वेश्याहरूले उनलाई निकै श्रद्धा गर्दा रहेछन्। यो अर्को एक फरक र अकल्पनीय सत्य सियनबाट थाहा पाएपछि म सोध्छु, हामीले इतिहासमा पढेका संसारका चर्चित अन्य व्यक्तिहरूका पनि जीवनका यस्ता फरक पाटाहरू कति होलान् जुन थाहा पाउँदा अनौठो लाग्छ। कुरा गर्दा गर्दै रातको 3 बजेको छ। प्रेतहरूले यहाँ बस्ने पाउने समय अब आधा घण्टा मात्रै हो। त्यसपछि अटोमेटिक एक साइरन बज्छ। त्यसपछि सम्पूर्ण प्रेतले गायब भइहाल्नुपर्छ, नत्र कारबाहीमा परिन्छ। म अर्को जिज्ञासा राख्छु, यहाँ आउने प्रेतहरू चाहिँ प्राय कस्ता कस्ता आउँछन्? यहाँ प्राय जीवनभरि वेश्यावृत्ति गरेका प्रेतहरू बढी आउँछन्। साथै अन्य त्यस्ता प्रेतहरू पनि आउँछन् जसले जीवनमा शारीरिक सुखको पर्याप्त अनुभूति गर्न पाएनन्, जस्तै युद्धबन्दी महिलाहरू, जेल परेका महिलाहरू, ठूला ठूला तानाशाहका श्रीमतीहरू, जसले जीवनभरि त्यो सुखको लागि तडपिनु पर्यो। तिनीहरू त्यो प्यास अहिले मेट्न आउँछन्। प्रेत ग्राहक पनि त्यसै गरी जीवनमा शारीरिक सुख भोग गर्न नपाएका व्यक्ति आउँछन्, जस्तै बन्दीहरू, सेनाहरू, श्रीमतीबाट पीडित श्रीमानहरू आदि। जिउँदा ग्राहक चाहिँ प्राय संसारका ठुल्ठुला व्यक्ति आउँछन्। तिम्रो देशबाट पनि नाम चलेका धेरै ग्राहक आउँछन्। प्राय राजनीतिक कर्मी धेरै आउँछन्। म अघिदेखि मनमा उठेको फरक प्रसङ्ग उठाउँछु। तिमीहरू प्रेतलाई त बाँच्नको लागि पैसाको आवश्यकता पर्दैन, तर पनि अझै किन वेश्यावृत्ति गर्छौ? सियाना हाँस्छिन् र भन्छिन्, मलाई थाहा थियो तिमीले यो प्रश्न गर्छौ भनेर। हो, यहाँ प्रेत र मान्छेको बीचमा कुनै सम्बन्धमा पैसाको कारोबार हुँदैन। प्रेत वेश्याले पनि जिउँदा मान्छेसँग पैसा लिँदैनन् र जिउँदो वेश्याले पनि प्रेत ग्राहकसँग पैसा लिँदैनन्। हेर, हामी त मान्छेसँगको सामिप्य चाहन्छौँ, यो स्पर्श र आनन्द चाहन्छौँ जसको नशा हामीमा अझै पनि जिउँदैछ, किनकि बाँचुन्जेल त हामीले त्यही नै गर्यौँ। तर कारण अर्को पनि छ। तिमीलाई एउटा भित्री कुरा भनौँ, हामी तिमीहरू जिउँदा मान्छेहरूसँग बदला लिन चाहन्छौँ। मेरो उडेको होस हवास देखेर उनी हाँस्छिन् र थप्छिन्, नडराउ, म तिमीलाई केही गर्दैन। बदला किन र कसरी लिन चाहन्छौ सुन। हामी जति पनि बाँचुन्जेल वेश्यावृत्ति गरेर जीवन चलाएका व्यक्तिहरू छौँ नि, ती प्राय सबैले बाध्यताले यो पेसा अँगालेका हौँ। हामीलाई यो अँधेरोमा धकेल्ने त तिमी जिउँदा मान्छेहरूले बनेको यो समाज हो नि। प्रेम बिनाको कुनै पनि सम्बन्ध कति अप्रिय र पीडादायी हुन्छ भन्ने कुरा सबैलाई थाहै छ। हामीले त्यो सम्बन्ध पलपल भोग्नुपर्छ, पलपल मरेर बाँच्नुपर्छ। के गरिब भएर जन्मनु हाम्रो दोष हो र? त्यसो भए नगरेको गल्तीको सजाय जीवनभरि किन भोग्नुपर्छ हामीले? अर्को कुरा, तिमीहरूले हामीलाई सधैँ घृणा र तिरस्कार मात्रै गर्यौ। आफ्नो तृष्णा मेट्न प्रयोग चाहिँ गर्ने अनि उल्टै घृणा पनि गर्ने। दिनभरि हाम्रो विरुद्धमा बोल्ने र घृणा गर्ने समाजका अग्रज भनिने मान्छेहरू नै धेरैजसो राति हाम्रा ग्राहक हुन्छन्। हाम्रो बाध्यता र संवेदनाको फाइदा उठाउने, हाम्रो शरीर सयौं र हजारौंलाई सुम्पिन्छौँ भन्ने थाहा पाउँदा पाउँदै हामीसँग सम्पर्क गर्न चाहिँ हुने, तर हाम्रो थोरै इज्जत चाहिँ गर्न नहुने। यो पीडाले रोइ रोइ शरीर बेचेर जीवन चलाउने वेश्याहरू संसारमा लाखौं छन्, जसले प्रत्येक दिन बाँच्नको लागि स्वाभिमान र अस्मिता मार्नु परिरहेको छ। यतिसम्म कि संसारका ठूल्ठूला लेखकहरू समेत हाम्रो बारेमा या हाम्रा पीडा लेख्नसम्म चाहँदैनन्। त्यसैले हामी पूर्वजन्मका वेश्या प्रेतहरूले भेला गरेर यो पेसा पुनः अपनाएका हौँ, ताकि तिमी जिउँदा मान्छेहरूलाई यो दलदलमा कुनै न कुनै रूपमा डुबाइरहन सकौँ। साथै हामीलाई इच्छा लागेको बेला आनन्द लुटिरहन पनि सकौँ। नत्र तिमीहरूलाई यो पेसा निरन्तर गरेनौ भने त हामीले कसरी त्यो आनन्द लिने कुरा त्यहाँ पनि छ। त्यसैले यो पेसा नमरोस् भनेर हामी अब सङ्गठन बनाएर त्यसलाई संसारका कुना कुना विस्तार गर्ने योजनामा छौँ। तिम्रो देशका पनि केही सहरहरू हाम्रो लिस्टमा छन्। ती सहरहरूमा हामी हाम्रो सङ्गठन विस्तार गर्नेछौँ र तिमीहरूले शरीर बेच्न बाध्य बनाएका तिम्रा चेलीहरूको मृत्यु पर्यन्त तिमीहरूसँग पनि बदला लिनेछन्। तिम्रो सिङ्गे समाजलाई वेश्यावृत्तिको अँध्यारो खाडलमा धकेल्नेछन्। त्यसपछि त पीडित चेलीहरूको आत्माले थोरै भए पनि शान्ति पाउनेछ। एक फरक अनुभूति गर्दै म प्रसङ्गलाई आफू अनुकूल बनाउने प्रयास गर्छु। अनि सियन, मेरो देशमा त वेश्यावृत्तिमा लाग्ने र लगाउनेको सङ्ख्या खासै धेरै छैन त, किन यति धेरै आक्रोश? तिमीहरू यही त भ्रममा छौ। जुन देश र समाजमा यो वैधानिक छैन त्यहाँ नै हो बढी हुने र महिलाहरूले बढी पीडित हुनुपर्ने। बरु हाम्रो समाज देशमा धेरै पीडित बन्न पर्दैन जहाँ यो खुला र वैधानिक छ। तिम्रो देशको पनि हामीसँग एक एक रेकर्ड छ। तिम्रा धेरै चेलीहरू बाहिर हाँसेर भित्रभित्र दैनिक मृत्युवरण गर्दै अर्कालाई अस्मिता बेच्न विवश छन्, जसको बारेमा तिमीहरूलाई थाहै हुँदैन। हामी त्यस्तालाई चाहिँ घृणा गर्छौँ जसले बाध्यता नभई रहरले धेरैजनासँग शारीरिक सम्पर्क राख्ने गर्छन्।
चाहे ती महिला हुन् चाहे पुरुष। तिनले गर्दा पनि बाध्यताले पेसा अपनाउनेहरूलाई समाजले नराम्रो सोच्न मलजल गरेको छ। हाम्रो संगठन संसारभरि विस्तार भएपछि त्यस्ता विस्तृत धोकेबाजहरूलाई हामी छानी छानी बदला लिनेछौँ। उदाहरणको लागि क्लियोपेट्रा, जसले शौक पूरा गर्न, शक्ति हत्याउन शरीरको प्रयोग गरेकी थिइन्। जुन समाजका चेली बाध्यताले वेश्यावृत्तिको खाडलमा खसेका हुन्छन्, वास्तवमा संसारको सबैभन्दा कुरूप र दरिद्र समाज त्यही हो र आफ्ना चेलीलाई त्यस्ता प्रत्यक्ष अप्रत्यक्ष खसाल्ने व्यक्तिहरू नै संसारका सबैभन्दा ठूला अपराधी हुन्। त्यो कुरूप र दरिद्र समाज थाहै नपाई एक अँध्यारो भविष्य र अकाट्य पाप बोकेर केवल चलिरहेको हुन्छ, बाँचेको हुँदैन। जबरजस्ती घृणित नाम दिएका वेश्याहरूको आँसुले हरेक निमेषमा पोलिरहेको हुन्छ त्यो समाजलाई र हामी थप खरानी बनाउन चाहन्छौँ ती सम्पूर्ण समाजलाई। बाहिर देखिने सौन्दर्य त भ्रम मात्रै हो मिस्टर समीर। सियनको आत्मविश्वास र दृढ उत्तरले म पसिना पसिना हुन्छु। जिउँदा मानिसहरूमाथि प्रेतहरूको विजयी दम्भ देखेर छक्क पर्छु। यति गहिरोसँग मैले आफ्नै समाजको बारेमा आजसम्म पनि अध्ययन गर्न नसकेकोमा आत्मग्लानि महसुस गर्छु। सम्भावित भविष्यको कल्पनाले छटपटी हुन्छ अनि सकेसम्म छिटो त्यहाँबाट छुटिने प्रयास गर्दै कुराकानीको बिट मार्न बिल्कुल वाहियात प्रश्न गर्छु। कहिलेकाहीँ भ्यान गगसँग चाहिँ जम्का भेट हुँदैन? हुन्छ, किन नहुनु? मेरा तिनैजना प्रेमी र श्रीमान विजगसँग पनि हुन्छ, सामान्य बोलचाल हुन्छ। म पुनः भ्यान गग गएतिर मोडिन्छु। भ्यान गग चाहिँ फेरि तिम्रो चित्र बनाउन खोज्दैनन्? खोज्दैनन्। जिउँदै छँदा आफ्नो क्षमताको पूर्ण सदुपयोग नगरेको र जीवन छोटो बनाएकोमा सायद उनलाई पश्चाताप छ। त्यसैले होला धेरै बोल्दैनन्, बिस्तारै आउँछन्, यसो हेर्छन् अनि जान्छन्। अब अहिले प्रेत बनेपछि उनका चित्रहरू जति चर्चित भए पनि, जति महँगोमा बिक्री भए पनि त्यसको के अर्थ? साइरन बज्छ, 3:30 भएछ। सियोन हतार हतार मसँग बिदा लिएर अन्तर्वार्तामा आउने बाचार गर्दै तुरुन्तै अलप हुन्छन्। वरिपरि हेर्छु, प्रेतहरू सबै अलप छन्। कति अनुशासित, जिउँदा मान्छे मात्र बाँकी छन्। घुम्दै घुम्दै मैले सुरुमा सियनको प्रतीक्षा गरिरहेको ताडको रुख नजिकै आइपुगेको छु। सामुन्ने स्केल्ड नदीको सियनले आत्महत्या गरेको ठाउँ छ। अनौठो भेटघाटको स्मरण गर्दै बाटो लाग्छु। प्रेतसँगको रात मलाई सिँगै एक युग जस्तो लाग्छ, किनकि यस्तो जीवनकालमा कहिले थाहा नपाएका र कहिले नसोचेका धेरै कुराहरू एकै रातमा थाहा पाउँछु। युगको मापन समयले होइन, चेतना र परिवर्तनको अनुमानले गर्दो रहेछ। एक सिँगै युग प्राप्त गरेकोमा रोटरडाम सहर, सियन हुर्किन, भ्यान गगलाई धन्यवाद भनिदिन्छु।